दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक, यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। सल्लाह सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज अत्यन्तै महत्त्वपूर्ण समाचार छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्रलाई धरहरा जिम्मा नलगाएर केपी शर्मा ओलीको सरकारले निजी कम्पनीलाई लगाउने खुलासा भएको छ। यसबारे निकै ठुलो खबर छ। दर्शक महानुभावहरू, बिचौलिया केपी शर्मा ओली भ्रष्टाचारी हुन् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। अब केपी शर्मा ओलीले नमाने किन आखिर सडकमा लतार्छु भने त प्रचण्डले यसबारे पनि निकै ठुलो खबर आएको छ। दर्शक महानुभावहरू, शेरबहादुर देउवा बाहेक नेपाली काङ्ग्रेसका नेता अहिलेको सरकारसँग किन चिडिएका छन् त, सरकार के ढल्दैछ त, यसबारे ठुलो खबर छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउने नाइके भेटिएको छ। दर्शक महानुभावहरू, को रहेछ त, यसबारे पनि निकै ठुलो खबर रहेको छ। काठमाडौँका मेयर बालेन्द्र शाहपछि कुलमान घिसिङ लगायतलाई प्रधानमन्त्री केपी शर्मा ओलीले किन टार्गेट बनाए, कुलमान घिसिङ कहिले हट्दैछन् त, यसबारे निकै ठुलो खबर रहेको छ। दर्शक महानुभावहरू, देशको राजनीतिक अवस्थाबारे निकै ठुलो उथलपुथल भइरहेको अवस्थामा के हुँदैछ त यसबारे र यी र यस्तै खाले निकै धेरै समाचारहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, जनतालाई केपी शर्मा ओली सरकारले अत्यन्तै दुःख दिएको, भ्रष्टाचारीको मलजल गरेको, आफै स्वयं भ्रष्टाचार गरेको लगायत भन्दै नेकपा माओवादी केन्द्रले खबरदारी सभामा पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई नटेरे सडकमै लतारेर ल्याउने चेतावनी दिएका छन्। यसैबीच सांसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले शनिबार संघीय राजधानी काठमाडौँमा खबरदारी सभा आयोजना गरेको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सहभागितामा आयोजित जुलुस कोण सभामा परिणत हुँदै सकिएको हो। पार्टीको बागमती उपत्यका विशेष र सम्पर्क सामान्य प्रदेश समितिको अगुवाईमा आयोजित जुलुस र सभालाई सम्बोधन गर्ने क्रममा नेताहरूले सरकार नस्वच्छी आन्दोलनका अन्य विकल्प खोज्ने समेत चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच 7 बुँदे सहमति भएर केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको 100 दिनपछि माओवादी केन्द्रले राजधानीमा पहिलोपटक यस्तो सभा आयोजना गरेको हो। सभामा अध्यक्ष प्रचण्ड लगायतले जनताको पीडामा सरकारले काम गर्न नसकेको, भ्रष्ट र दलहरूको संरक्षणमा दलालहरूको संरक्षणमा सरकार लागि परिरहेको देखि सहकारी प्रकरणमा सरकारको रवैया ठिक नभएको समेत बताएका छन्। खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कसैलाई बचाउने खेलमा आफ्नो पार्टी नरहेको जिकिर गरेका थिए। पछिल्लो समय सहकारी ठगी प्रकरणमा राजनीतिक पूर्वाग्रहका कारण प्रतिपक्षी दल नेता मात्रै गिरफ्तार गर्ने सरकारको शैली बेठिक भएको पनि प्रचण्डले बताएका छन्। सोही प्रतिवेदनमा नाम उल्लेख भएका नेकपा एमालेसँग सम्बन्धित व्यक्तिहरूलाई चाहिँ छानबिन गर्नै नपर्ने, काङ्ग्रेसको पनि नाम छ त्यहाँ, त्यो नामलाई केही गर्न नपर्ने अध्यक्ष प्रचण्डले भने राजनीतिक पूर्वाग्रहले प्रतिपक्षमा मात्रै गिरफ्तार गर्ने तरिका जो छ त्यो बेठिक छ। उनले आफ्नो पार्टीले गरेको विरोध र खबरदारी सभा कसैलाई जोगाउन नभएको पनि बताएका छन्। यत्रो विरोध र खबरदारी सभा कसैलाई बचाउनको लागि होइन प्रचण्डले भने त्यस्तो आरोप लगाउनु माओवादी र प्रचण्डलाई बदनाम गर्ने बाहेक अर्को षड्यन्त्र केही पनि नभएको उनले बताएका छन्। यसैबीच अध्यक्ष प्रचण्डले माओवादीले हतार हतार सरकार फेर्न खोजेको भरम नपाल्न समेत सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई आग्रह गरेका छन्। यसैबीच पहिला सहकार्य गरेर गल्ती गरियो, अब त्यस्तो गल्ती गरिँदैन प्रचण्डले बताएका छन्। यसअघि एमाले र काङ्ग्रेससँग पटक पटक सत्ता सहकार्य गरेर पूर्व प्रधानमन्त्री प्रचण्डले त्यसलाई गम्भीर गल्ती गरेको रूपमा आफूले बुझेको दावी गरेका छन्। यसैबीच तपाईहरूसँग समीकरण गरेर गल्ती गर्यौं भन्ने परेको छ हामीलाई, प्रचण्डले भने तपाईहरूको रोग हामीलाई पनि सर्यो कि भन्ने चिन्ता भएको र माओवादी बिग्रिएर जनताबाट काट्न थालेको स्मरण गर्दै प्रचण्डले सम्बोधनका क्रममा अब जनताकै ढोकामा पुग्ने उद्घोष समेत गरेका छन्। बन्दुक बिसायौं तागत हराएको छैन भन्दै पुष्पकमल दाहाल प्रचण्डले सरकार विरुद्ध चेतावनी दिएका छन्। खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा पूर्व मन्त्री तथा माओवादी केन्द्रका सदस्य रामेश्वर राई यादवले माओवादीले बन्दुक बिसाएको भए पनि बुद्धि र तागत अझै तगडा रहेको टिप्पणी गरेका छन्। जो परिवर्तन ल्याउने माओवादीले लोकतान्त्रिक आचरण देखाएर बन्दुक मात्रै बिछाएको हो, बुद्धि बिछाएको छैन, पहुँच बिछाएको छैन, तागत बिछाएको छैन। प्रचण्डले ओलीलाई निकै कडा जवाब दिएका हुन्। एसएसपी सम्झौताको जवाब देऊ भन्दै प्रचण्डले खबरदारी सभामा माग गरेका थिए। यसैबीच खबरदारी सभामा सम्बोधन गर्दै उपाध्यक्ष तथा पूर्व परराष्ट्र मन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सन् 2019मा केपी शर्मा ओली प्रधानमन्त्री रहेको बेला नेपाल र अमेरिकाबीच स्टेट पार्टनरसिप कार्यक्रम एसपीपी सम्झौता भएको प्रचार भएको भन्दै त्यसबारे जवाब दिन आग्रह गरेका थिए। यसैबीच अभद्र भए सडकमै घिसारेर जवाब माग्ने पुष्पकमल दाहाल प्रचण्डले निकै कडा चेतावनी दिएका छन्। अभद्र भयो भने ओलीजी सडकमै घिसारेर जवाब माग्ने प्रचण्डले बताएका हुन्। माओवादीले सुरुमा सरकारसँग भद्र प्रश्न गर्ने र नदिए सडकमै घिसार्ने सम्मको चेतावनी दिएको छ। अध्यक्ष प्रचण्डले भने तिमीहरूलाई के लाग्छ, माओवादी मर्यो भन्ने लाग्छ, जे गरे पनि हुन्छ भन्ने लाग्यो, जवाब दिनु पर्दैन भन्ने लागेको छ। सांसदको रोस्टरमा भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाब। धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ, उनले चेतावनी दिएका हुन्। सरकारको दुःखमा सरकार गम्भीर नबनेको पनि उनले बताएका थिए। माओवादीले अघिल्लो महिना आएको बाढीका कारण ललितपुर नक्कुमा एक परिवारले 4 घण्टासम्म उद्धार नपाएको प्रसङ्ग निकाल्दै सरकार मरेको पनि दावी गरेका हुन्। काठमाडौँको मुटु भनिने तर तिनको छानोमाथि उभिएको एउटा परिवारले उद्धार पाएन। त्यहाँ केवल एउटा परिवारको ज्यान गएको होइन, त्यहाँ सरकार मरेको हो, मरेको सरकार हो। सम्बोधनको क्रममा प्रचण्डले निकै कडा प्रस्तुत भएका थिए। यिनीहरूको सरकारले यो 100 दिनमा 70 नम्बर ल्याएर अहिले नै 70 नम्बर भएपछि सरकारको 100 नम्बर कस्तो होला सोच्नु भएको छ। प्रचण्डले भने यो 100 दिनमा प्रमाणित भइसकेको छ, बाढी पहिरोमा देखिँदै सरकार, विपत्तिमा देखिँदैन सरकार, उनले बताएका छन्। यसैबीच कुलमान घिसिङलाई बचाउ गर्दै अध्यक्ष प्रचण्डले अध्यादेश कुलमान र उपसभामुखको पछाडि सरकार लागेको पनि बताएका छन्। प्रचण्डले सरकार अध्यादेश ल्याएर दल विभाजन गर्न, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हटाउन र उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन लागि परिरहेको दावी गरेका हुन्। कहाँ देखिन्छ सरकार? प्रचण्डले भने दल विभाजन गर्न, कुलमान घिसिङ हटाउन, उपसभामुख हटाउन त्यस्तो ठाउँमा देखिन्छ सरकार, प्रचण्डले बताएका छन्। ओलीको स्वभाव सुध्रिएन भन्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना पूर्व सहयात्री समेत रहेका ओलीको स्वभावबारे खबरदारी सभामा चर्चा गरेका हुन्। उनले प्रधानमन्त्रीको स्वभावबारे चर्चा गर्दै भने अरूले गर्नुहुन्न भनेपछि नगरी नहुने, कहीँ न कहीँ भत्काउनै पर्ने, मिच्नै पर्ने, सास शक्तिको दुरुपयोग गर्नै पर्ने, आत्मसमीक्षा नगर्ने, मेरो गल्ती छ भनेर कहिले नभन्ने, अपराधलाई पनि उत्साहको रूपमा उत्सवको रूपमा मनाउने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सरकार काण्डमा मिल्यो खोतलेन भनेका छन्। सरकार विरुद्धको प्रदर्शनमा आयोजित सभामा प्रचण्डले यसअघिका केही चर्चित काण्डहरूको पनि स्मरण गरेका छन्। कहाँ पुग्यो नक्कली भुटानी शरणार्थी काण्ड, बाँसबाडी काण्ड, गिरिबन्धु टी स्टेट कुरा, कहाँ पुग्यो बाल मन्दिर काण्ड? यो काण्ड खोतल्न होइन, काण्ड मिलाउन सरकार आएको हो। उनले भने यो देश काङ्ग्रेस र नेकपा एमालेको वीरता नभएको चेतावनी दिएका छन्। सांसदको अङ्कगणितको बलमा जस्तोसुकै अपराध गर्दा पनि हुन्छ भन्ने सोच्यो भने त्यो निकै खतरनाक र भारी हुने उनले बताएका थिए। दर्शकबिन, यता भने किर्तिपुरबाट राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको जग्गा दान होइन, सिधा घुस हो भनेको छ। दर्शक महानुभावहरू, के प्रधानमन्त्री केपी शर्मा ओली साँच्चीकै भ्रष्टाचारी हुन् त? प्रतिपक्षी दलहरूले खुल्लम खुल्ला यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रष्टाचारी, घुसखोरी र बिचौलियाको संरक्षक भनेर भनिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यसैबीच किर्तिपुरमा मौन प्रदर्शन गरेको छ। सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर केपी शर्मा ओलीको सरकारले पक्राउ गरेको भन्दै हिजो काठमाडौँको किर्तिपुरमा प्रदर्शन गरेको हो। प्रदर्शनपछि बोल्दै कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले रासपा आफैमा आन्दोलन भएको बताएका छन्, आन्दोलित भएको बताएका छन्। यसैबीच उनले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना पनि गरेका हुन्। उनले प्रधानमन्त्री ओली पार्टीको नाममा व्यवसायी मिनबहादुर गुरुङसँग जग्गा दान लिएको नभई सिधै घुस लिएको दावी गरेका छन्। उनले भने नेकपा एमाले दोस्रो पनि 14 आना जग्गा लिएको छ, जोसँग सरकारवादी भएर ललिता निवास काण्डमा मुद्दा चलिरहेको छ। 9 अर्ब बिगो भराउनु पर्ने मुद्दा छ। त्यही व्यक्तिसँग 100 करोडको जग्गा दान लिने निर्णय छ। त्यो दान होइन, घुस हो। एक ठाउँमा सरकारको जग्गा दोहन गर्ने, अर्को ठाउँमा दिने, यो चाहिँ सङ्गठित अपराध हो, सङ्गठित ठगी हो। यो एउटा केसमा मात्रै भएको छैन, गिरिबन्धु टी स्टेटमा पनि भएको छ। उनले ठूला दलहरूले सङ्गठित अपराध गरेको बताए। दर्शकबिन, यसैबीच यता बालेनको प्रस्ताव अस्वीकार गर्दै धरहरा सञ्चालकको जिम्मा निजीलाई दिइने भएको छ। केपी शर्मा ओलीले पछिल्लो समय निजी कम्पनीलाई पोस्नको लागि काठमाडौँका मेयर बालेन्द्र शाह लगायतलाई निकै पछाडि फालेको भन्ने आरोप पुष्टि हुन लागेको बुझिएको छ। धरहरा सञ्चालन र व्यवस्थापनको जिम्मा अब काठमाडौँ महानगरपालिकाले नपाउने भएको छ, निजी कम्पनीले पाउने भएको छ। सङ्घीय सरकारले टेन्डर मार्फत निजी कम्पनीलाई दिने भएपछि महानगरपालिकाले सञ्चालन र व्यवस्थापनको जिम्मा नपाउने भएको हो। सहरी विकास मन्त्रालयले टेन्डरबाट कुनै निजी कम्पनीलाई दिने गरी धरहरा सञ्चालन र व्यवस्थापन सम्बन्धी कार्यविधिको मस्यौदा बनाइसकेको छ। उक्त मस्यौदा मन्त्रीपरिषदमा लगिएको मन्त्रालयका सचिव मणिराम गोलालले जानकारी गराएका छन्। उनका अनुसार मस्यौदामा धरहराको जिम्मा मन्त्रालय माताहतको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रले लिने व्यवस्था गरिएको छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रले टेन्डर आह्वान गरी 20 या 25 वर्षका लागि धरहरा सञ्चालन र व्यवस्थापनको जिम्मा कुनै निजी कम्पनीलाई दिइने बताइएको छ। धरहरा सञ्चालन हुनु अघि नै यसको सञ्चालन र व्यवस्थापनको जिम्मा लिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चासो राख्दै आएका छन्। तर केपी शर्मा ओलीको अगुवाईमा यो नहुन दिने पक्कापक्की भएको बताइएको छ। धरहराको व्यवस्थापनको जिम्मा लिन महानगरपालिकाले सरकारसँग पटक पटक आग्रह गरेको थियो। धरहरा सञ्चालन हुनु अघि नै काठमाडौँ महानगरपालिकाले धरहराको बेसमेन्टमा निशुल्क पार्किङ समेत घोषणा गरेको थियो। यही विषयमा महानगर र मन्त्रालय बीच विवाद चर्किएको थियो। धरहरा काठमाडौँ महानगरपालिकाभित्र पर्ने भएकाले यसको सञ्चालन र व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई दिनुपर्ने महानगरपालिका तथा बालेन्द्र शाहको भनाइ थियो। संविधान दिवसको दिन पारेर गत असोज 3बाट सर्वसाधारणलाई निशुल्क चढाउन पाउने गरी धरहरा खुलाइएको छ। अहिले यसको सञ्चालन र व्यवस्थापन मन्त्रालय माताहतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले गर्दै आएको छ। इकाइ प्रमुख प्रकाश अर्यालका अनुसार अहिले दिनमा 2000 देखि 2200 व्यक्तिहरूले धरहरा चढ्ने काम गरेका छन्। 2072 सालको भूकम्पबाट भत्किएको मेरो धरहरा मै बनाउँछु भन्ने नारासहित 2075 पुस 12 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यसको शिलान्यास गरेका थिए। धरहरा निर्माण गर्न GITC Raman construction joint venture कम्पनीले ठेक्का पाएको थियो। यसैबीच धरहराको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले पुरा तयारी नहुँदै 3 वर्ष अगाडि नै अघिल्लो कार्यकालमै गरेका थिए। निर्माणको काम नसकिँदै ओलीले 2078 वैशाख 11 गते हतार हतार धरहराको उद्घाटन गरेका थिए। दर्शक महानुभावहरू, धरहराबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता कुलमान जस्तो योग्य प्रशासक र उज्यालो नेपालका अभियन्तालाई हटाउन खोजे देशले मान्दैन भन्दै रञ्जित तामाङले बताएका छन्। नेकपा माओवादी केन्द्रका प्रभावशाली युवा नेता रञ्जित तामाङले सरकारले आफ्नो दायित्व र कर्तव्य पूरा गर्नुपर्ने बताएका छन्। उनले अहिले पनि देशमा भ्रष्टाचार र बेथिति व्याप्त रहेको टिप्पणी गरेका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले देशमा व्याप्त रहेका सबै खाले विकृति तथा विसङ्गति हटाउनको लागि आफूहरूको खबरदारी सभा फलदायी हुने दावी गरेका छन्। उनले भने देशमा सुशासनको प्रत्याभूति दिने काम राज्यको हो, जनताको आहतमा राहतको व्यवस्था गर्ने दायित्व राज्यको हो। त्यहाँ पनि राज्य चुकेको छ। प्रचण्डको सरकारले सुशासनको अभियान चलायो, तर अहिलेको सरकार त्यसमा चुकेको छ। प्रचण्डको पालामा जनतामा भरोसा फुलाएको थियो, अहिले जनतामा निराशा छाएको बताएका छन्। क्लबमा सभापति धमलाको सभापतित्वमा आयोजना कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न मुद्दामा संलग्न भएको व्यापारीसँग अरबौं रुपियाँ पार्ने जग्गादान लिएको तर विपत्तिले आहतमा परेका जनतालाई राहत दिन उदासीन बनेको भन्दै आलोचना गरेका छन्। उनले अहिलेको सरकार गलत बाटोमा हिँडिरहेको आरोप लगाउँदै उनले भने राज्य मनपरी गर्न छाडा छोडिदिएको वस्तु जस्तै होइन, हामी सरकारलाई सही बाटोमा हिँड्न खबरदारी गरिरहेको उनले बताएका छन्। उनले सरकार गलत बाटोमा हिँडिरहेको कुरा आम जनताले बुझिसकेको बताउँदै सरकारले भ्रष्टाचार विरुद्ध नारा बोकेर हिँड्ने योग्य प्रशासकलाई कारवाही गर्न तम्सिएको भन्दै नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई हटाउन खोजिए देशले नमान्ने चेतावनी उनले दिएका छन्। उनले कुलमानलाई उज्यालो नेपालका अभियन्ताको संज्ञा दिएका छन्। यसैबीच उनले अहिलेको कुलमानजीलाई साथमा लिएर जानुको साटो हटाउन अनेकौं तानाबुना बुनिरहेको छ। कुलमान भ्रष्टाचारको विरोधी र सुशासनको पक्षधर हो, जनताको पक्षमा भएको मान्छे हो। सरकार त दललाई केन्द्रमा राख्ने रहेछ, दलाललाई केन्द्रमा राख्ने रहेछ, सक्षम प्रशासकलाई गलहत्याउन खोजिरहेको छ। उनले भने यो निकै चेतावनी हुनेछ। दर्शक महानुभावहरू, यता भने बालेन्द्र शाह रहस्यमय पात्र जस्तो देखिन्छन्, खतरनाक हुन सक्छ भन्दै डाक्टर बाबुराम भट्टराईले पनि बालेन्द्र शाहका समर्थकहरूलाई भड्काउन खोजेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबारे सन्देहपूर्ण धारणा राखेका छन्। बालेनले आगामी 2084 सालको निर्वाचन अगाडि पार्टी खोल्न सक्ने टीका टिप्पणी गरेका हुन्। बालेनको लोकप्रियताका बीच आफूले उनको वास्तविकता बुझ्न नसकेको भट्टराईको धारणा रहेको छ। बालेन के हुन् भन्ने मैले बुझेको छैन। उनले भने एक खालको रहस्यमय पात्र जस्तो देखिन्छ। शनिबार राजधानीमा आयोजित प्रमुख सञ्चार माध्यमका सम्पादकका साथै पत्रकारहरूसँगको छलफलमा भट्टराईले भने उनी हेर्दा पपुलर पनि देखिन्छन्, ट्रकहरूमा पनि बालेनको फोटो देखिन्छ, सामूहिक सञ्जाल हेर्दा पनि लोकप्रियता देखिन्छ, तर उनको वास्तविकता स्पष्ट नभएकोले तथा यस्तो पृष्ठभूमिमा हाम्रो जस्तो जटिल भूराजनीतिक संरचनामा बडो खतरनाक हुन सक्ने उनले बताएका छन्। यद्यपि देशका लागि अग्रगामी सोच सहितको वैकल्पिक शक्ति चाहिने उनको भनाइ छ। अग्रगामी सोच राख्ने शक्तिहरूसँग विगतदेखि नै आफू सकारात्मक रहेको उल्लेख गर्दै डाक्टर बाबुराम भट्टराईले आफ्नो चाहना अबको चुनावमा त्यस्ता शक्तिहरूसँग तालमेल वा मोर्चाबन्दी गर्ने भएको टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको अविलम्ब रिहाईको माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठकले सभापति रवि लामिछानेको रिहाईको माग गरेको हो। शनिबार बसेको केन्द्रीय समितिको बैठकले रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखिएको र अनुसन्धानको नाममा थुन्ने र मानसिक दबाब दिने षड्यन्त्र दिएकाले सरकारसँग अविलम्बन राजनीतिक प्रतिशोध त्यागी रिहाईको माग गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकका निर्णय हो भन्दै पार्टी सभापति एवं संसदीय दलको नेता रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखेर र अनुसन्धानको नाममा थुन्ने र मानसिक दबाब दिने षड्यन्त्र देखिएकाले सरकारसँग अविलम्ब राजनीतिक प्रतिशोध त्याग गरी रिहाईको माग गरेका छन्। राजनीतिक प्रतिशोध, भ्रष्टाचार र व्यथिति विरुद्ध एवं सहकारी पीडितको 88 अर्ब फिर्तासहितको न्यायका लागि निरन्तर आन्दोलन जारी राख्ने पनि रासपाले निर्णय गरेको छ। यता आन्दोलन सञ्चालन गर्न पार्टी उपसभापति डोलप्रसाद अर्यालको संयोजकत्वमा 7 प्रदेश सभापतिहरूको आन्दोलन सञ्चालन मूल समिति गठन गर्ने, राजनीतिक नागरिक संवादका लागि पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा समिति गठन गर्ने, साथै प्रदेशमा आन्दोलन सञ्चालन गर्ने, प्रदेश समिति गठन गर्ने, आवश्यक उपसमितिहरू गठन गर्ने, अख्तियारी सम्बन्धी समिति स्वयंलाई दिइने बताइएको छ। यसैबीच स्थानीय तह निर्वाचन संयोजन समितिलाई 3 दिनभित्र कार्ययोजना पेश गर्न निर्देशन पनि दिएको छ। पार्टीले विषम परिस्थितिवश स्थगित गरेको जिल्ला भेलाहरू सङ्गठित र पार्टीगत विधिमा सुचारू गर्ने बताएको हो। दर्शकबिन, यता पोखरामा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि काठमाडौँमा पनि अनुसन्धान अगाडि बढेको छ। कालीमाटीको स्वर्णलक्ष्मी सहकारीको रकम गोर्खा मिडियामा गएको घटनामा उनीमाथि छानबिन सुरु भएको हो। यसअघि कालीमाटी वृत्तले अनुसन्धान गरेकोमा जिल्ला प्रहरी परिसर काठमाडौँले फाइल तानेर अनुसन्धान अगाडि बढाएको बताइएको छ। जीवी राई समूहले सञ्चालन गरेको स्वर्णलक्ष्मीबाट पनि करिब 1 अर्ब हिनामिना भएको छ। सो समूहका 6 सहकारीबाट गोर्खा मिडियामा पैसा गएको र त्यसको जिम्मेवारी रवि लामिछाने समेत हुने भन्दै उनीमाथि कास्की सहित रूपन्देही, चितवन लगायत जिल्लामा पनि अनुसन्धान भइरहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछानेमाथि सरकारले प्रतिशोधपूर्ण रूपमा यस्तो गरेको पनि आरोप लगाएको छ। तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिज खेल्ने नेपाली टिमको घोषणा भएको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय क्रिकेटका लागि नेपाली टिमको घोषणा गरिएको छ। नेपालले अमेरिका र स्कटल्यान्डसँग यो सिरिज खेल्दैछ। नेपाली टोली क्यानाडामा भएको एक दिवसीय सिरिजपछि अमेरिका पुगेको हो। अमेरिकामा हुने उक्त सिरिजका लागि नेपाल क्रिकेट सङ्घ क्यानले 15 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। रोहित पौडेलको कप्तानीमा चयन गरिएको यो टोलीमा अनुभवी र प्रतिभाशाली खेलाडीहरूको समावेश गरिएको छ। अमेरिका र स्कटल्यान्ड विरुद्धको सिरिजमा सन्दीप लामिछाने पनि खेल्नेछन्। उनी अमेरिका विरुद्धको टी20मा भने खेलेका थिएनन्। क्यानले कप्तान रोहित पौडेलको नेतृत्वमा घोषित 15 सदस्यीय टोलीमा ओपनर कुशल भुर्तेल, अनुभवी विकेटकिपर ब्याटर आसिफ शेख र अलराउन्डर दिपेन्द्र सिंह एरी रहेका छन्। ओपनर र मध्यक्रममा कुशल मल्ल, आसिफ शेख, अनिल शाह, भीम सार्की लगायतका खेलाडीहरूले ब्याटिङ गर्ने जिम्मेवारी सम्हालेका छन्। बलिङतर्फ सन्दीप लामिछाने नेतृत्वमा स्पिन आक्रमक सम्हाल्ने जिम्मेवारीमा ललित राजवंशी, कुशल मल्ल र अन्य बलरहरू छन्। मध्यम र तीव्र गतिका बलरहरू सोमपाल कामी, करण केसी र गुलसन झाको उपस्थिति टिमको बलिङ आक्रमकलाई बलियो बनाउने बताइएको छ। वैकल्पिक खेलाडीहरूको रूपमा सागर ढकाल र देव खनाललाई राखिएको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले पहिलो खेल आइतबार अमेरिका विरुद्ध खेल्ने बताइएको छ। अमेरिकालाई यसअघि नेपालले निकै कडा चुनौती दिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओली सरकारको चर्को आलोचना गरेका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीबाट दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजिनु चिन्ताजनक विषय भएको बताएका छन्। शनिबार आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै नेता कोइरालाले सरकार शङ्कास्पद बाटोमा हिँड्न खोजिरहेको बताएका छन्। सचेत गराइनुपर्ने अवस्था रहेको बताउँदै उनले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने प्रयास भइरहेको छ र अहिले किन चाहियो र कोइरालाले भनेका छन्। उनले भने राम्ररी काम गरेर अगाडि बढेनौँ, भर्खर 100 दिन पुरा भएको छ, दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर अहिले के गर्न खोज्नु भएको उहाँले प्रश्न गरेका छन्। सांसद नभएको अवस्थामा सरकारले अध्यादेश ल्याउन खोज्नु राम्रो कुरा नभएको उनले बताउँदै भने भएको भए त्यहाँ लगाएर छलफल गर्नुहुन्थ्यो। उनले भने यस्ता विषयले काङ्ग्रेसलाई चिन्तित तुल्याएको नेता कोइरालाले बताएका छन्। उनले भने यस्ता इस्युले तपाईँ हामीलाई चिन्ता तुल्याएको हुन्छ, सरकार अलिक फरक ढङ्गले हिँड्न खोजेको हो कि भन्ने हामीलाई लाग्छ। त्यसैले सरकारलाई सधैँ तिमी गलत बाटोमा हिँड्छौ भनेर सचेत गराइरहनु पर्ने बताएका छन्। यस्तै नेपाल विद्युत प्राधिकरणका प्रबन्धक महानिर्देशक कुलमान घिसिङसँग सरकारको मत भिन्नताबारे पनि कोइरालाले असन्तुष्टि जनाएका छन्। हिजो आज कुरा सुन्ने गरिएको छ, बक्यौदाको कुरामा मन्त्री र कुलमानको कुरा मिलेन, अर्बौंको कुरा छ। सरकार भन्छ बक्यौदा नलिऊ, बक्यौदा नलिए देश कसरी चल्छ, शेखर कोइरालाले प्रश्न गर्दै बताएका छन्। उस्तै उपसभामुख इन्दिरा राणा मगर हटाउने चर्चाबारे पनि कोइरालाले फरक मत राखेका छन्। उपसभामुख भन्नुहुन्छ उहाँका कमी कमजोरी छैनन् भन्दिन, यस्ता कमजोरी पनि छैनन्, देखिएका छैनन्, उहाँलाई पदबाट हटाइनुपर्छ भन्ने। उनले भने के कारणले पदबाट हटाउने, के नेपाली काङ्ग्रेसको उपसभामुख छैन भनेर पदबाट हटाउने भन्दै दर्शक महानुभावहरू आफ्नै सरकारप्रति शेखर कोइराला अत्यन्तै आक्रोशित भएका छन्। दर्शक महानुभावहरू, यता भने राजनीतिक स्थिरताका लागि सामाजिक सद्भाव कायम रहनुपर्ने देउबाले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले राजनीतिक स्थिरता र स्थायित्वको लागि सामाजिक सद्भाव र एकता अपरिहार्य रहेको बताएका छन्। काङ्ग्रेस काठमाडौँ महानगर कार्य समितिले तिहार नेपाल सम्बत 1145 तथा छठ पर्वका सन्दर्भमा शनिबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले शान्ति र समुन्नतका लागि समाजका सबै वर्ग र समुदाय एकबद्ध हुनुपर्ने बताएका छन्। दर्शकबिन, यता बाढी पहिरोको क्षतिमा 9.5 अर्बको बिमा दाबी हुँदा भुक्तानी 30 करोड मात्रै भएको खुलासा भएको छ। असोज दोस्रो साता यता आएको बाढी र पहिरोले पुर्याएको क्षतिमा करिब 9.5 अर्ब रुपियाँ बराबरको बिमा दाबी परेको नेपाल बिमा प्राधिकरणले जनाएको छ। यो गत मङ्गलबारसम्मको तथ्याङ्क हो। गत असोज 10 गतेदेखि कार्तिक 6 गतेसम्म 3306वटा आवेदनमा 9 अर्ब 45 करोड 61 लाख रुपियाँ बराबरको बिमा दाबी परेको हो। दर्शक महानुभावहरू, परेका दाबी मध्ये 6 अर्ब 31 करोड 68 लाख रुपियाँ सम्पत्ति बिमा अन्तर्गतको छ। इन्जिनियरिङ तथा ठेकेदार जोखिम बिमा अन्तर्गत 1 अर्ब 74 करोड 88 लाख रुपियाँ बराबरको दाबी परेको छ। बाँकी दाबी मोटर बिमा, निजी मोटर बिमा, सार्वजनिक सामुद्रिक बिमा, कृषि बाली बिमा, पशुपन्छी बिमा र बिमा अन्तर्गत रहेको प्राधिकरणको तथ्याङ्क रहेको छ। करिब 9.5 अर्ब रुपियाँको दाबी परे पनि मङ्गलबारसम्म करिब 30.5 करोड रुपियाँको मात्र दाबी भुक्तानी भएको बताइएको छ। परेका मध्ये 261वटा दाबी अन्तर्गत 30 करोड 36 लाख 54 हजार रुपियाँ बराबरको दाबी भुक्तानी भएको बीमा प्राधिकरणले जानकारी दिएको छ। यसैबीच बाढी पहिरोले पुर्याएको क्षतिमा परेको दाबी छिटो भुक्तानी दिन बीमा प्राधिकरणले निर्देशन दिए पनि फस्ट्यौली रकम हेर्दा अझै धेरै भुक्तानी बाँकी रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सरकारले के हेरेर बसिरहेको होला, यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता हामी केही गर्छौँ, जनतालाई भोकै मर्न दिँदैनौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भाषण छाटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रलाई मर्न नदिने बताएका हुन्। परिवर्तनका लागि भएका आन्दोलनहरूको इतिहास बोकेका नेकपा एमाले र नेपाली काङ्ग्रेस सहितका दलले सरकार सञ्चालन गरेकाले लोकतन्त्रलाई मर्न नदिने उनले बताएका छन्। वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनमा उनले लोकतन्त्र देश र मानव जातिका लागि सर्वोत्तम प्रणाली भएकाले यस प्रणालीप्रति आफूहरू पूर्ण कटिबद्ध रहेको स्पष्ट पारेका छन्। हामी केही गर्दैछौँ, जनतालाई भोकै मर्न दिँदैनौँ, गरिबबाट तडपिन दिँदैनौँ, जनतालाई गरिबी र भोकमारीबाट मुक्त गर्न वर्तमान सरकार बनेको हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राजनीतिक प्रतिशोध विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको मौन प्रदर्शन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज सरकार विरुद्ध मौन प्रदर्शन गरेको छ। किर्तिपुरमा रासपा प्रदर्शनमा उत्रिएको हो। सहकारीको रकम अपचलन आरोपमा सभापति रवि लामिछाने पक्राउ परेपछि रासपा निरन्तर सडक प्रदर्शनमा छ। सहकारी ठगी प्रकरणमा पार्टी सभापति रवि लामिछाने पक्राउ परेदेखि नै पोखरामा विरोध प्रदर्शन गरिएको रासपाले पोखरामा जनस्तरबाट सोचे जस्तो समर्थन नपाएपछि शुक्रबारदेखि काठमाडौँ केन्द्रित प्रदर्शन सुरु गरेको जानकारी प्राप्त भएको छ। यसैबीच राजनीतिक प्रतिशोध विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले मौन प्रदर्शन गरेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नेकपा एमाले र नेपाली काङ्ग्रेसले मिलेर फसाएको र जेल हालेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न खाले आन्दोलन गरिरहेको छ। दर्शक यता भने सहकारी पीडितहरूको आन्दोलनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको घुसपेट भएको छ। पीडितहरूको न्याय भने ध्यान नदिएको आरोप लागेको छ। पोखराको सूर्यदर्शन सहकारीका पीडितहरूको आन्दोलनमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको घुसपेट भएको छ। रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगी मुद्दामा जाक्ने उद्देश्यमा एकमत देखिएका सत्तारूढ दल पीडित दलहरू पीडितलाई साथ दिने न्युमा रासपासँग भिड्न तम्सिएका छन्। सभापति रवि लामिछाने निर्दोष रहेको र फसाउन खोजिएको भन्दै रासपाका नेता कार्यकर्ताहरूले दिनौं सडक आन्दोलन गरिरहेका छन्। अर्कोतिर सहकारी पीडितले पनि रासपाले अनुसन्धान प्रभावित पार्न खोजेको भन्दै आन्दोलन जारी राखेका छन्। उनीहरूको आन्दोलनमा नेपाली काङ्ग्रेस नेकपा एमाले केन्द्रमा विज्ञप्ति जारी गरेर तथा कास्की जिल्लामा फिल्डमै उत्रेर साथ दिइरहेका छन्। रवि सहकारी ठगीमा प्रत्यक्ष जोडिएको नदेखिए तापनि उनलाई थुन्न हतार गरेको सरकारले काङ्ग्रेस नेकपा एमाले भित्रै रहेको र राष्ट्रपतिको सल्लाहकार समेत रहेका वास्तविक सहकारी ठगहरूमाथि भने अनुसन्धान सम्म गरेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी ठगहरूमाथि कारवाही सुरु गरिसकेको तथा हाटकडी हाकाहाकी बधाई रहँदा सत्ता गठबन्धनमै रहेको धनराज गुरुङ ऋषिकेश पोखरेलमाथि पनि अनुसन्धान समेत गरिराखेको छैन। गोर्खा मिडियाका तत्कालीन सञ्चालक तथा प्रबन्धक निर्देशक छविलाल जोशी र रवि लामिछानेलाई हिरासतमा राख्दैमा दर्जनौं सहकारीमा भएका ठूला ठूला ठगी मानिहरूको कारबाही मान्न सकिँदैन। बुधबार बालुवाटारमा सत्ता गठबन्धन दलहरूको बैठक बसेर रविको पक्राउ विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध प्रदर्शन गरिरहेको भन्दै सबै दलले त्यसको प्रतिवाद गर्ने निर्णय गरेको थियो। सांसदीय छानबिन समितिले लिएको प्रतिवेदनको आधारमा सांसदले दिएको निर्देशन अनुसार रविलाई प्रहरी हिरासतमा राखेर अनुसन्धानको काम भइरहेको बेला त्यसलाई प्रभावित पार्न राष्ट्रिय स्वतन्त्र पार्टीले अनैतिक काम गरिरहेको उक्त बैठकको निष्कर्ष थियो। रासपाका गतिविधि विरुद्ध सबै सत्तारूढ दलहरूले आआफ्नो तर्फबाट वक्तव्य निकाल्ने निर्णय भएको नेकपा एमाले महासचिव शङ्कर पोखरेलले जानकारी दिएका थिए। नभन्दै नेपाली काङ्ग्रेस नेकपा एमाले वक्तव्य मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीलाई विरोध प्रदर्शन नगर्न सचेत गराएका छन्। यसैबीच सत्ताको नेतृत्वकर्ता नेकपा एमाले पोखरामा रासपा लगायतका संस्था र व्यक्तिहरूबाट भइरहेका गतिविधिप्रति ध्यान आकर्षण गराएको छ।
बिहिबार एक विज्ञप्ति निकाल्दै महासचिव पोखरेलले अनुसन्धान, अभियोग र न्यायिक प्रक्रियालाई सहयोग गर्नु सबैको साझा कर्तव्य भएकाले विरोधजन्य गतिविधि गर्नु गैरकानुनी रहेको बताएका छन्। राष्ट्रसेवकलाई कानुन बमोजिम तोकिएको काम गर्न नदिन वा कर्तव्य पालना गर्न नदिने हिसाबले 5 जनाभन्दा बढीको भेला गर्नु गराउनु आफैमा कसुर भएको भन्दै यस्तो कसुरमा सङ्घीय सांसदको सबै सांसदहरूकै उपस्थिति हुनु गैरकानुनी कार्य रहेको नेकपा एमाले ठहर गरेको छ। काङ्ग्रेसले पनि बुधबार विज्ञप्ति निकालेर राष्ट्रिय स्वतन्त्र पार्टीले विधिको शासनको उपहास गरिरहेको बताएको छ। रवि लामिछानेको रिहाईका लागि सडकमा हुलजत र प्रदर्शन गरिँदा न्यायिक प्रक्रिया तथा अनुसन्धानलाई प्रभावित पारिरहेको भन्दै काङ्ग्रेसले त्यसो नगर्न ध्यान आकर्षण गराएको हो। तर राजसपाले भने रवि लामिछानेको बयान नै नलिएर हिरासतको बसाई लम्ब्याउन खोजिएको भन्दै पोखराको प्रदर्शन कायमै राखेर काठमाडौँमा समेत विरोध प्रदर्शन गर्ने तयारी थालेको छ। यी घटनाक्रमले सत्तारूढ दल नेपाली काङ्ग्रेस र विपक्षी रासपा बीच झनै द्वन्द्व चर्काउने देखिन्छ। उता सूर्यदर्शन सहकारीका पीडितहरूले रासपाले आफूहरूको सङ्घर्षलाई दबाउन खोजेको आरोप लगाएका छन्। सहकारीको बचत रकम फिर्ताको मागसहित आन्दोलनमा रहेका उनीहरूले रासपाले समेत सोही नारा बोकेर पीडितहरूको भावना विपरीत माथि खेलबाड गरेको आरोप लगाएका।